बालुवाटारमा गठबन्धनको सिट बाँडफाँडको रस्साकस्सी जारी छ। कहिले शीर्ष नेतृत्व त कहिले गठबन्धनबीच जताबाट घुमाएर छलफल गर्दा पनि कुरा मिल्न सकिरहेको छैन। दलहरू बीचको यो विवाद नाम दर्ताको दिनसम्म नै जारी रहने देखिन्छ, किनकि गठबन्धनमा कुरा मिल्न एक अर्काबीच विश्वास सबैभन्दा महत्त्वपूर्ण हो र दलहरूबीच त्यसकै अभाव देखिएको छ। अर्कोतर्फ दलहरूबीचको तानातानमा गुण्डा नाइके तथा कर्पोरेट नाइकेहरूले साम दाम दण्ड भेद अपनाएर जसरी पनि टिकट फुत्ताउन खोजिरहेका छन्। राजनीतिक दलको टिकटमा संसद छिर्न पाइयो भने आफूहरूको अपराध राजनीतिको आडमा ढाकछोप गर्न पाइने उनीहरूको बुझाइ छ। हिजोसम्म प्रहरीको खोजीमा परेर लुकी लुकी हिँड्नुपर्ने गुण्डा नाइके तथा कर्पोरेट नाइकेहरू निर्वाचन जितेर त्यही प्रहरीको सलाम खान आतुर भएका छन् भने दलहरूले उनीहरूको इच्छामा भर्याङ लगाउने काम गरिरहेका छन्। यसमा नेपालका कुनै पनि दल पछि छैनन्। आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेस होस् वा आफू बाहेक अरू कुनै दल ठिक छैनन् भनेर दावी गर्ने नेकपा एमाले वा सशस्त्र विद्रोह गरेर विकृति विसङ्गति विरुद्ध लडेर आएको दावी गर्ने माओवादी नै किन नहोस्, सबै दल अहिले गुण्डा नाइके र कर्पोरेट नाइकेको चङ्गुलमा छन्। मधेसवादी दलहरू पनि यो मामलामा अरूभन्दा कम छैनन्।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएसँगै जिल्लाबाट सिफारिस भएर आउने नेताहरू काठमाडौँ भित्रने क्रम सुरु भएको छ। स्थापित राजनीतिक दलमा केही शीर्ष नेताहरूको क्षेत्र बाहेक अन्य क्षेत्रमा आकांक्षीको संख्या निकै ठूलो छ। आफ्ना नेतृत्वलाई रिझाएर टिकट पाउने नेताहरूको रस्साकसी सुरु भएको छ। यसरी जिल्लाबाट धमाधम सिफारिस भइरहेका नेताहरूको सूचीमा केही गुण्डा नाइके र विवादास्पद अनुहार समेत देखिएका छन्। नेकपा एमाले गोर्खा 2 को प्रतिनिधि सभा सांसद उम्मेद्वारमा चक्रे मिलन भनिने गुण्डा नाइके मिलन गुरुङ सहित 3 जनाको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 2 को क्षेत्रीय समितिको बैठकले गुरुङ सहित 3 जनाको नाम सिफारिस गरेको हो। नाम सिफारिस भएका 3 जना मध्ये गुरुङले नै टिकट पाउने आकलन गरिएको छ। गुण्डा नाइकेको रूपमा चिनिने मिलन विगतमा पैसा असुलीदेखि विभिन्न अवैध गतिविधिमा संलग्न रहँदै आएका थिए। ठमेल क्षेत्रका डनका रूपमा चिनिने गुरुङ एमाले नेताहरूसँग नजिक छन्। गुण्डा नाइके चरी र घैटेको इन्काउन्टरपछि आत्तिएका डनहरूले पछिल्लो समय राजनीतिक संरक्षण मात्र होइन, सांसद नै बन्ने चाहना देखाउन थालेका छन्। 2074 सालको निर्वाचनमा एमालेको समर्थनमा प्रदेशसभा सांसदमा निर्वाचित भएका दीपक मनाङ्गे गण्डकी प्रदेशका मन्त्री भइसकेका छन्। ठमेल क्षेत्रको व्यवसायमा कब्जा जमाएका मनाङ्गे र चक्रे मिलन केही समय अघिका समकक्षी र प्रतिस्पर्धी हुन्। यसरी आफ्ना समकक्षीको राजनीतिक फड्कोका कारण चिडिएका चक्रे मिलनले आगामी निर्वाचनमा टिकट पाउन मनी र मसल दुवै प्रयोग गर्ने देखिन्छ। उनले अवैध सम्पत्ति तथा अवैध हतियारको मुद्दा समेत खेपेका थिए। उता विराटनगरमा रहेर गुण्डागर्दी गर्दै अकुत सम्पत्ति कमाएका परशुराम बस्नेतको नाम मोरङ क्षेत्र नम्बर 6 खबाट प्रत्यक्षमा सिफारिस भएको छ। यसअघि बस्नेतको नाम विराटनगरको मेयरमा पनि चर्चामा थियो। एमाले खेलकुद महासंघका अध्यक्ष समेत रहेका बस्नेत राष्ट्रिय युवा संघ नेपालका पूर्व उपाध्यक्ष समेत हुन्। उनले पछिल्लो समय मोरङमा राजनीतिक प्रभाव बढाउँदै लगेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विराटनगरमा रहेर गुण्डागर्दी मार्फत गैर कानुनी कामबाट आर्थिक लाभ लिएको आरोपमा उनी विरुद्ध मुद्दा चलाएको थियो। यद्यपि बस्नेतले सर्वोच्च अदालतबाट सफाई पाइसकेका छन्। एमाले मात्र होइन, विवादित अनुहारलाई उम्मेद्वार सिफारिस गर्नेमा नेपाली काङ्ग्रेस अझै अगाडि छ। चक्रे मिलनका अर्का प्रतिस्पर्धी गणेश लामा समेत 2074 सालको निर्वाचनमा प्रदेशसभा सदस्यमा लडेका थिए। काभ्रेबाट पराजित भएका लामा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। लामालाई काङ्ग्रेसले आगामी निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 1 को प्रदेशसभा खबाट उम्मेद्वारका लागि सिफारिस गरेको छ। काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवासँग नजिक रहेका लामा टिकट पाउनेमा ढुक्क छन्। यस्तै नेपाली काङ्ग्रेसले जिउँदै मान्छेलाई इँटा भट्टामा हालेर हत्या गरिएको आरोपमा थुनामै रहेका मोहम्मद अफ्ताब आलमलाई सिफारिस गरेको छ। हत्या आरोपी आलमलाई नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा सदस्य प्रत्यक्ष निर्वाचनतर्फ उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। रौतहट 2 क्षेत्रीय समितिको बैठकले यस्तो गम्भीर आरोपमा पूर्वपक्ष थुनामा रहेका आलमलाई एकल उम्मेद्वार बनाउन सिफारिस गरेको हो। आलम 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा रौतहट 2बाटै निर्वाचित सांसद हुन्। आलम मात्र होइन, नेपाली काङ्ग्रेसले चलचित्र निर्माता रोज राणालाई प्युठान प्रदेश खबाट 1 नम्बरमा नाम सिफारिस गरेको छ। राणा सहित 3 जनाको नाम सिफारिस गरिएको भए पनि टिकट पाउने प्रबल सम्भावना राणाकै छ। केही वर्ष अघि प्रहरी इन्काउन्टरमा मारेका चरीको समूहमा रहेका राणा चेलीबेटी बेचबिखनको आरोपमा 6 महिना जेल बसेका थिए। राणाले थुप्रै पटक पक्राउ परेर सार्वजनिक मुद्दा खेपिसकेको प्रहरीको तथ्याङ्कमा छ। रात्रिकालीन व्यवसायमा आबद्ध राणाले गुण्डा नाइकेसँगको उठबसमा अकुत सम्पत्ति कमाएको आरोप लाग्ने गर्छ। यसरी गुण्डा नाइकेसँगको उठबसको गन्ध पाएपछि प्रहरीले राणामाथि निगरानी बढाएको थियो। तर प्रहरीको निगरानीबाट बच्न उनी काङ्ग्रेस प्रवेश गरेका थिए। उनी राणाले आगामी निर्वाचनमा सांसद बन्ने चाहना देखाएका छन्। यस्तै हत्या अभियोगमा दोषी ठहरिएर जेल परिसकेका राजु गोर्खाली समेत प्रतिनिधि सभाका सदस्यका लागि सिफारिस भएका छन्। काङ्ग्रेस सिन्धुपाल्चोकको जिल्ला समितिले उनको नाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वारका लागि सिफारिस गरेको हो। काङ्ग्रेस महाधिवेशन प्रतिनिधि समेत रहेका गोर्खाली बालुवा ठेक्कापट्टासँगै रात्रिकालीन व्यवसायमा संलग्न थिए। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेलमा रहेका निलम्बित सांसद रेशम चौधरी बर्दिया 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिस भएका छन्। नागरिक उन्मुक्ति पार्टीले चौधरीलाई सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरेको छ। चौधरी 2074 सालको निर्वाचनमा कैलालीबाट निर्वाचित सांसद हुन्। नेपाल राजनीतिक डन र ठगहरूको छहारी बनिरहेको छ। पछिल्लो समय यो क्रम अझ बढेको छ। यसरी गुण्डागर्दीको भरमा राजनीतिमा आएका बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवले 3 कार्यकाल सत्ता चलाए, तर त्यहाँका जनतालाई 15 वर्ष अन्धकारमा राखे। त्यसको केही समयमा उदाएका मुख्यमन्त्री नीतीश कुमारले त्यही बिहारलाई उदाहरणीय बनाए, चम्किलो बनाए। छिमेकी देशको यो उदाहरणलाई नेपाली जनताले भोट हाल्नु अघि नै सम्झिनुपर्छ। देशलाई उज्यालो बनाउने या अँध्यारो बनाउने त्यसको स्विच नेपाली जनताको हातमा छ।